Sponsored by City Express Money Transfer.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधि समेट्ने अभियान पनि हो। मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भ हेरौँ डेभलपमेन्ट समाचारबाट।
नेपाल जेम एन्ड ज्वेलरी काउन्सिलको आयोजनामा शुक्रबारबाट राजधानीको होटल याक एन्ड यतिमा Nepal International Gem and Jewellery Expo 2016 सुरु भएको छ। एक्सपोको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। नेपाली आभूषण तथा हस्तकलाको मौलिकता, विविधता, विशिष्ट क्षमता लगायत पक्षलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उजागर गरी निर्यात प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा उक्त एक्सपो सुरु भएको हो। एक्सपो नेपाल हस्तकला महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा प्रवर्धित नेपाल जेम एन्ड ज्वेलरी काउन्सिलको तत्वावधानमा भएको हो। मुलुकमा रोजगारी विस्तार एवं राजस्व अभिवृद्धिमा योगदान गर्दै आएको यस क्षेत्रको विकासमा राज्यले ध्यान दिनुपर्ने एक्सपो संयोजक तथा नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जन बताउनुहुन्छ।
मुलुकको बाह्य व्यापारमा आयात 90% र निर्यात केवल 10% मात्र आइपुगेको छ। यसमा सुधार ल्याउन ज्वेलरी क्षेत्रले उल्लेखनीय योगदान दिन सक्दछ। यस कार्यमा राज्य र निजी क्षेत्रको संयुक्त पहल हुनु अपरिहार्य छ। हस्तकला, आभूषण र सुन चाँदी क्षेत्रका तिनवटा महासङ्घहरूले आपसी सहकार्यका लागि काउन्सिलको प्रवर्धन गरी अघि बढेको छ। यस पहलमा राज्यको सहभागिता अति जरुरी छ। यस क्षेत्रका सम्पूर्ण सम्भावनाहरूको परिचालन गरी अर्थतन्त्रमा यथोचित लाभ पुर्याउन गर्नुपर्ने कार्यहरूबारे महासङ्घहरूले लिखित प्रस्ताव नै प्रस्तुत गरिसकेका छन्। त्यसतर्फ राज्यको अविलम्ब ध्यानाकर्षण हुन विनम्र अनुरोध गर्दछु। एक्सपो आयोजनामा सहयोग गर्नुहुने नेपाल सरकार, निजी क्षेत्रका अग्रणी संस्थाहरू, सञ्चार माध्यमहरू, एक्जिबिटर्सहरू, सौजन्यकर्ताहरू आदि सम्पूर्ण निकाय, सङ्घ संस्था एवं महानुभावहरू हार्दिक कृतज्ञता सहित आभार प्रकट गर्दछु।
आयोजकका अनुसार एक्सपोमा स्वदेशी र विदेशी स्टल रहेका छन्। त्यसका साथै एक्सपोमा भारतको Gem and Jewellery Export Promotion Council, त्यस्तै भारतमा कार्यरत Gemological Institute of America, the New Jewellers Magazine लगायतले प्रवर्धनात्मक एवं प्राविधिक ज्ञान सम्बन्धी सहयोग गरेका छन्। बहुमूल्य गरगहना तथा हस्तकलाको अतिरिक्त रत्न, पत्थर एवं आधुनिक मेसिनरी सामग्री, आभूषणयुक्त घडी लगायतका सामग्री समेत एक्सपोमा समावेश गरिएका छन्। शुक्रबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी एक्सपो आइतबारसम्म चल्ने आयोजकले जनाएको छ।
अध्ययन तथा कामको सिलसिलामा सहरी क्षेत्रमा घर बाहिर निस्कने महिला तथा किशोरीहरूमा अझै हिंसा तथा दुर्व्यवहार हुने गरेको छ। त्यसको अन्त्यका लागि विभिन्न गैर सरकारी संस्थाहरूले सुरक्षित सहर अभियान सञ्चालन गरेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सहर भन्ने बित्तिकै सहज, सरल र सुगम मानिन्छ। तर के तपाईँ हामीले सोचे जस्तो छ त हाम्रो सहर? के हामी सुरक्षित तरिकाले हिँडुल गर्न सक्छौँ त सहरमा? अझ महिला र किशोरीका लागि त कति सुरक्षित छ सहर? हो, महिला र किशोरीहरू निर्धक्क सहरमा हिँड्न सक्ने अवस्था अझै छैन। सहरका सार्वजनिक स्थान सुरक्षित नहुँदा महिला हिंसाका घटना बेला बेलामा दोहोरिरहन्छ। बस पार्क, सवारी साधन, अस्पताल, कार्यालय, सडक जहाँसुकै पनि महिलामाथि हिंसा भएको विभिन्न सर्वेक्षणले देखाएको छ। यसैबीच राजधानीमा सार्वजनिक स्थानमा महिला तथा किशोरीमाथि हुने गरेको हिंसा तथा दुर्व्यवहार रोक्नका लागि सुरक्षित सहर अभियान सुरु भएको छ। सुरक्षित सार्वजनिक स्थान, सुरक्षित महिला र किशोरी भन्ने नारासहित शुक्रबारदेखि अभियान सुरु भएको हो। कार्यक्रममा बोल्दै अतिरिक्त प्रहरी महानिरीक्षक प्रताप सिंह थापाले सार्वजनिक स्थानमा महिलामाथि हुने दुर्व्यवहार रोक्न नेपाल प्रहरीको साथ रहने बताउनुभयो।
यो कार्यक्रम हामी सबैको कार्यक्रम हो। यसमा सुरक्षासँग जोडिएको कुरा भएको हुनाले म यसमा प्रहरीको पनि यसमा सहभागिता रहन्छ। यहाँहरूको जुन कार्यक्रम छ, हाम्रो जहाँनिर आवश्यकता हुनेछ हामीले त्यहाँ हाम्रो सहभागिता जनाउने नै छौँ र यसमा हामी सबै मिलेर गऱ्यौँ भने यहाँहरूको उद्देश्य पनि सफल हुनेछ। र यो सेफ सिटिज फर वुमन भन्ने जुन एउटा कार्यक्रम यहाँहरूले ल्याउनु भएको छ, यो आफैमा अत्यन्त महत्त्वपूर्ण र संवेदनशील छ। र सहर एउटा सभ्य वासस्थान हो, यहीँ मान्छेको प्रगति हुन्छ, विकास हुन्छ। र गाउँबाट हामी सहरमा जब आउँछौँ, धेरै सङ्ख्यामा हामी बस्छौँ, धेरै सङ्ख्यामा हुनसाथ केही सामाजिक समस्याहरू उत्पन्न हुन्छन्। हामीलाई अन्य चिजको भन्दा पनि सहरमा मान्छेबाटै निर्मित समस्याहरूको सुरक्षा गर्नुपर्ने हुन्छ र महिलाहरूको सुरक्षा हामीले नै गर्नुपर्ने हुन्छ। महिलाहरूलाई कहाँबाट सुरक्षा छैन भन्दा या त पुरुषहरू या महिलाहरू नै, यहाँ त समाजमा त त्योभन्दा फरक त अरू कोही हुँदैन। त्यसैले यो कसरी गर्ने, यो के हो भन्ने कुरो विषयवस्तु बुझ्न पनि जरुरी छ, बुझाउन पनि जरुरी छ।
सोही कार्यक्रममा बोल्दै एक्सन एड नेपालका राष्ट्रिय निर्देशक विमल भुयालले सार्वजनिक स्थानमा स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउने व्यवस्था, सबै प्रकारका मानिसले सुरक्षाको अनुभूति गर्ने खालको वातावरण निर्माण गर्न सुरक्षित सहर अभियानको मुख्य उद्देश्य रहेको बताउनुहुन्छ।
खास गरेर यो सुरक्षित सहरको अवधारणा, यसको औचित्य र खास गरेर नेपालको सन्दर्भमा, काठमाडौँको सन्दर्भमा हामीले कसरी एउटा सुरक्षित सहर एउटा विकास गर्न सक्छौँ र यो चाहिँ यो सप्ताहव्यापी रूपमा अहिले भइरहेको भए तापनि विगत 5 वर्षदेखि हामी यहाँको टोल टोलमा विभिन्न महिला समूहहरूसँग, युवा सञ्जालहरूसँग, त्यस्तै गरेर काठमाडौँ महानगरपालिका लगायत प्रहरी प्रशासनसँग पनि यसमा चाहिँ हातेमालो गर्दै विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आइरहेको छौँ। र खास गरेर यो हप्ता चाहिँ नेपालमा मात्र नभएर आजदेखिको विश्वका विभिन्न मुलुकहरूमा यो सुरक्षित सहर भनेको चाहिँ अहिले एउटा विश्वव्यापी अभियान नै पनि हो। र कुनै पनि सहर खालि एउटा भौतिक संरचनामा मात्रै, आर्थिक विकासमा मात्रै, अरू झिलिमिली मात्रै भन्दा पनि त्यहाँ खास गरेर बालबालिकाहरूले, महिलाहरूले, वृद्ध वृद्धाहरूले हैन, चाहे सडकमा चाहे सार्वजनिक यातायातमा कुनै पनि ठाउँहरूमा कसरी एउटा सुरक्षित र एउटा डिग्निफाइड महसुस गर्न सकिन्छ र त्यसको लागि एकातिर हामीले चाहिँ नागरिकहरूलाई नै एउटा सचेत बनाउनु पर्नेछ, महिला पुरुष दुवैलाई सचेत बनाउनु पर्नेछ भने अर्कोतिर राज्यको विभिन्न प्रशासनको अङ्गहरूको पनि सरसहयोग जरुरी छ। तर यसमा हाम्रो अभियानको मूल लक्ष्य के छ भने यसलाई भोलि दुर्व्यवहार भएको हुँदाखेरि चाहिँ काम कारबाही गर्ने हैन, त्यसलाई चाहिँ एउटा एक्सनमा लैजाने मात्रै कुरा भन्दा पनि आम समुदायलाई कसरी बढीभन्दा बढी सचेत बनाएर लैजाने, यसको लागि हामी चाहिँ स्कुल कलेज युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू, युवाहरू र सम्पूर्ण नागरिक सङ्घ संस्थाहरूलाई परिचालन गर्ने यो हप्ताभरिको हाम्रो कार्यक्रम छ।
सार्वजनिक ठाउँमा महिलामाथि हुने हिंसा र दुर्व्यवहारको अन्त्य गरी सुरक्षित र सभ्य सहर निर्माणका लागि सुरु भएको अभियानका बारेमा बोल्दै होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलिया यसो भन्नुहुन्छ।
जबसम्म सहर सुरक्षित महिलाको लागि र किशोरीलाई सुरक्षित हुँदैन तबसम्म महिलाको कुनै पनि अधिकार सुनिश्चित हुँदैन भन्ने हाम्रो मान्यता हो। किनभने सहरमा सिटी फर अल भन्ने यो कन्सेप्टबाट हामीले चाहिँ काम गरिरहेका छौँ। सहर भनेको सहरका सार्वजनिक स्थलहरूमा चाहिँ असुरक्षा भयो भने महिलाहरूले चाहिँ महिलाहरूको आवागमनमा असर पर्छ। आवागमनमा असर पर्ने बित्तिकै उहाँहरूको आर्थिक, सामाजिक, शैक्षिक गतिविधि सबैमा असर पर्ने भयो। उहाँहरूमा एउटा हीनता बोध आउने भयो। उहाँहरूले चाहिँ घरबाट निस्केर घर बेलुका आउँदाखेरिमा परिवारका सदस्य अभिभावकले मेरो छोरी अथवा मेरो बुहारी अथवा म आफै चाहिँ म घरबाट निस्केपछि घरमा म सुरक्षितमा आउँछु कि आउँदैन भन्ने एउटा चाहिँ त्रास भयो भने त्यो सहरमा, त्यो सहरको भनिन्छ एउटा चाहिँ सहरको सभ्यता भनेको त्यो सहरमा महिला र किशोरी, महिला र ज्येष्ठ नागरिकहरूप्रति गरिने व्यवहारबाट चिन देखिन्छ भन्छ। तर त हाम्रो सहरमा चाहिँ के छ भने यहाँ सार्वजनिक यातायातमा हिंसा भइरहेको छ, बसमा हिंसा भइरहेको छ, सार्वजनिक स्थलहरूमा हिंसा भइरहेको छ, असुरक्षित छ, अमर्यादित भइरहेको छ। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ यो स्थितिबाट होइन है, अब हामीले सहरलाई सुरक्षित बनाउन सक्यौँ भने मात्रै यो हाम्रा सहरका महिला दिदीबहिनीहरू, आमाहरू उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने अभियान हो यो।
पानी, सरसफाई, बिजुली, यातायात लगायतका सार्वजनिक सेवालाई महिला मैत्री बनाउनु अभियानको मुख्य उद्देश्य रहेको छ। त्यसका साथै यौनजन्य हिंसा र दुर्व्यवहार अन्त्यका लागि लैङ्गिक उत्तरदायी नीति तथा संयन्त्रको निर्माण र कार्यान्वयनमा अभियानको जोड छ। सुरक्षित सहर अभियान कार्यक्रममा बोल्दै होमनेट नेपालकी वरिष्ठ कार्यक्रम व्यवस्थापक सावित्रा नेउपाने सार्वजनिक सेवालाई महिला मैत्री बनाउने र महिला हिंसा अन्त्यका लागि कानुनी प्रक्रिया सहितका संयन्त्र निर्माण हुनुपर्ने बताउनुहुन्छ।
विशेषतः अहिले हामीले यो 2011 देखि यो अभियानमा संलग्न भएको छौँ र विभिन्न अध्ययन र महिला र किशोरीहरूसँगको कुराकानीलाई हेरिरहँदाखेरि उहाँहरूको विचारलाई हामीले प्रतिनिधित्व गर्ने हो भने एउटा त सार्वजनिक सेवाहरू जुन छन्, जस्तै सडक बत्तीको कुराहरू गरौँ, सडक बत्तीहरू सम्बन्धित ठाउँहरूमा हुनुपर्छ भन्ने एउटा बल्ने बत्ती हुनुपर्छ भन्ने एउटा सार्वजनिक सेवाको माग छ। त्यस्तै शौचालयदेखि सार्वजनिक शौचालयहरू विभिन्न स्थानमा लैङ्गिक मैत्री तरिकाले निर्माण हुनुपर्छ र त्यसको उपयोग गर्न गुणस्तरीय सेवा पनि पाउनुपर्छ भन्ने लगायत हिँडडुलका क्रममा यातायातहरूदेखि लिएर सबै कुराहरू चाहिँ लैङ्गिक मैत्री हुनुपर्छ भन्ने विशेषतः यसको माग हो। त्यति भइरहँदाखेरि पनि हाम्रो यो अभियानले कुनै व्यक्तिलाई दोषी बनाउन खोजिराखेको होइन। समग्रमा महिला पुरुष अथवा यो मानवीय आचरण व्यवहारहरूलाई कसरी सुधार गर्ने, सभ्य व्यवहारहरूको कसरी यहाँनिर प्रयोगमा लिएर आउने, बाटोमा हिँडिरहँदाखेरि भइरहेका कुरा अथवा हिँडडुलका क्रममा देखिएका कुराहरूलाई चाहिँ यो व्यवहारिक शिक्षाहरूको कुरा, आचरणको कुराहरूमा सुधार गर्दै सार्वजनिक सेवाहरूलाई महिला मैत्री बनाउने र महिला हिंसा अन्त्य हुनका लागि कानुनी प्रक्रिया सहितका संयन्त्रहरू पनि निर्माण भयो भने महिलाहरूले सुरक्षित महसुस गर्छन्।
होमनेट नेपाल, एक्सन एड नेपाल, राष्ट्रिय महिला अधिकार मञ्च, नेपाल महिला अधिकार मञ्च, युथ एडभोकेसी नेपाल लगायतका निकायले संयुक्त रूपमा सुरु गरेको अभियानमा बोल्दै युथ एडभोकेसी नेपालका महासचिव सञ्जय खड्का सार्वजनिक स्थानमा महिला तथा किशोरीहरू भय र त्रासरहित वातावरणमा हिँडुल गर्न पाउनुपर्ने बताउनुहुन्छ।
महिला मैत्री सहर बन्नुपर्छ, सहर सुरक्षित हुनुपर्छ। त्यो सुरक्षित सहरमा मात्रै महिला किशोरहरू सुरक्षित हुन्छन्। यो हाम्रो अभियान हो। अहिलेको यो सप्ताहव्यापी अभियान आज सुरुवात हो। अहिले बाटोमा हिँड्दाखेरि अहिले हामी कोही पनि भयमुक्त, डरमुक्त, त्रासमुक्त भएर हिँड्ने वातावरण छैन। हामी स्वतन्त्रपूर्वक हिँड्न पाइरहेका छैनौँ, तर बाटोमा स्वतन्त्रपूर्वक भयरहित, त्रासरहित, डररहित तरिकाले हिँडडुल गर्न पाउनु यो हाम्रो नैसर्गिक अधिकार हो र राज्यको दायित्व र कर्तव्य पनि हो।
सुरक्षित सहर अभियानको क्रममा काठमाडौँमा साइकल र्याली समेत निकालिएको थियो।
दर्शकवृन्द, महिला तथा किशोरीहरूमाथि हिंसा न्यूनीकरणका लागि सचेतना जगाउन सुरक्षित सहर अभियानले थप सहयोग पुर्याउन मद्दत पुग्ने हुँदा अभियानमा सबैको साथ र सहयोगको समेत उत्तिकै खाँचो छ। दर्शकवृन्द, विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त हुँदैन। उनीहरूमा किताबी ज्ञान सँगसँगै खगोल विज्ञानको विषयमा समेत जानकारी दिनुपर्ने हुन्छ। पोखराको सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा गरेको प्रदर्शनी सम्बन्धी तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
कास्कीको पोखरामा रहेको सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलले खगोल विज्ञानका विषयमा विद्यार्थीलाई विशेष जानकारी दिने उद्देश्यले एक कार्यक्रम सम्पन्न गरेको छ। स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले कार्यक्रम गरेको हो। मोबाइल प्लानेटोरियममा डोममा अन्तरिक्षको बारेमा जानकारी दिएको कार्यक्रममा विद्यार्थीलाई टेलिस्कोपको माध्यमबाट अवलोकन समेत गराइएको थियो। कार्यक्रम मार्फत विद्यार्थीले मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै डोमभित्र तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायतका बारेमा जानकारी लिन पाउँदा उनीहरू निकै खुसी देखिन्थे। विद्यार्थीको अध्ययनमा किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा खगोल विज्ञानका विषयमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको कार्यक्रमले उनीहरूको पठन पाठनमा सहयोग पुग्ने सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल रूप गुरुङ बताउनुहुन्छ।
र यो जुन कार्यक्रम आज यहाँ प्रस्तुत भयो, साँच्चै भन्नुपर्दा यो विद्यार्थीहरूको पठन पाठनलाई असाध्यै नै मद्दत पुर्याउने खालका थिए। पाठ्यक्रममा समावेश भएका धेरै चिजहरूलाई विद्यार्थीहरूले बडो रमाइलो पाराले अवलोकन गरे, उत्साहित भएर हेरे। उनीहरूले आफ्नो माथि, आफ्नो टाउकै माथि चाहिँ सबै चिजहरू जुन उनीहरूले कक्षा कोठामा पुस्तकमा पढेका थिए त्यसलाई उनीहरूले आँखाले हैन हेर्न पाउँदाखेरि उनीहरू उत्साहित भए जस्तो मलाई लाग्यो। म आफैले पनि त्यसलाई हेरेँ। ग्रहहरू भए अनि यो सोलर सिस्टम, मिल्की वे ग्यालेक्सीहरूको बारेमा, नेबुलाहरूको बारेमा जुन प्रत्यक्ष हेरेर उनीहरूले जुन ज्ञान हासिल गरे, पक्कै पनि विद्यार्थीहरूलाई उनीहरूको अध्ययनमा सहयोग पुरेको मैले आशा लिएको छु।
स्कुल परिसरमा विद्यार्थीलाई ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिन आयोजना गरिएको कार्यक्रम सकारात्मक भएकाले यस्ता कार्यक्रमबाट विद्यार्थीको अध्ययनमा थप रुचि बढ्ने सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका सहायक प्रिन्सिपल रामप्रसाद सुवेदीको भनाइ छ।
जुन प्रोग्राम विद्यालयमा हामीले सम्पन्न गर्यौँ, पक्कै पनि यसले मेरा विद्यार्थी भाइ बहिनीहरूमा एउटा सकारात्मक परिवर्तन र उनीहरूले जुन एउटा, म साइन्सको विद्यार्थी नभए पनि जुन साइन्समा एस्ट्रोनोमी भन्ने जुन च्याप्टर हुन्छ त्यसमा चाहिँ विद्यार्थीहरूले एउटा रिटन फर्ममा बुकमा मात्रै सीमित रहनुपर्ने अवस्था थियो र आज जुन कार्यक्रम यहाँहरूले सम्पन्न गरिदिनु भयो त्यसबाट विद्यार्थीहरूलाई एस्ट्रोनोमीको बारेमा, सेटेलाइट्सहरूको बारेमा, स्टार्सहरूको बारेमा एउटा भिजुअल फर्ममा विद्यार्थीहरूले हेर्ने अवसर पाए। यसले विशेष गरी अलिकति सेकेन्डरी लेभलका विद्यार्थीहरूलाई उनको पढाइमा स्पेसल्ली साइन्समा राम्रो प्रभाव पर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
विद्यार्थीलाई श्रव्य दृश्य सामग्रीको माध्यमबाट खगोल विज्ञानको विषयमा जानकारी गराइएको कार्यक्रम निकै प्रभावकारी रहेको थियो। विज्ञान र प्रविधिका विषयमा भएका प्रदर्शनीले गर्दा विद्यार्थीलाई खगोलीय पिण्डको विषयमा बुझाउन थप सहयोग पुग्ने सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलकी शिक्षिका सुषमा थापा बताउनुहुन्छ।
Such type of program which is really helpful for the students of especially lower secondary students and especially the grade 3 and 4, because there is a chapter solar system होइन, बुझाउँदा फेरि धेरै गाह्रो हुन्थ्यो होला। Just as this type of program is really helping them to understand about our solar system. बुकमा भएको नलेज भन्दा पनि बाहिर चाहिँ अलिकति बढी हुन्छ अनि बच्चाहरू चाहिँ बढी कन्सन्ट्रेट भएको देख्यो होइन। अब जस्तै क्लासमा जतिकै कन्सन्ट्रेट भएर जति उनीहरूले अन्डरस्ट्यान्ड गर्थ्यो त्योभन्दा बढी चाहिँ आजको प्रोग्रामबाट चाहिँ उनीहरूले बढी नै बुझे जस्तो लाग्यो मलाई होइन, बढी नै कन्सन्ट्रेट भयो जस्तो लाग्यो होइन। एज अ फ्रेन्डहरू सबै बसेर डिस्कसन गर्दाखेरि अझ बढी नलेज चाहिँ तिनीहरूको चाहिँ स्प्रेड भयो जस्तो लाग्यो मलाई।
विद्यार्थीले किताबी ज्ञान मात्र नभई विज्ञान र प्रविधिसँग नजिक रहेर अध्ययन गर्नुपर्ने हुँदा स्कुलमा आयोजना भएको कार्यक्रमबाट धेरै कुरा जान्ने मौका मिलेको सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू बताउँछन्।
योभन्दा पहिला हामीले बुकमा अब धेरै कुरा देखेको थियौँ, तर आजको यो प्रोग्रामबाट चाहिँ हामीले एकदम धेरै कुरा सिक्यौँ and I am sure that it will help me in my coming SLC.
किताबमा पढेको थियो तर आज 3Dमा हेर्न पाइयो डोमभित्र। मलाई लाग्छ कि जो हामीले सुन्यो त्यहाँ हामीले बिर्सिन्छ र जे हामीले देख्यो धेरै बेरसम्म सम्झिन्छ र मलाई लाग्छ यस कार्यक्रम मलाई त्यो एसएलसीको एक्जाममा पनि सम्झिनेछ र मलाई लाग्छ यसले धेरै हामीलाई हेल्प गर्नेछ।
विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश प्रवाह गराउनका लागि गरिएको कार्यक्रममा सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीसँगै शिक्षक, शिक्षिका र अभिभावकको समेत सहभागिता रहेको थियो।
दर्शकवृन्द, सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको कार्यक्रमबाट विद्यार्थी र अभिभावक दुवैमा परिवर्तन आउनुका साथै पछिल्लो समयको प्रविधि र विकासमा के भइरहेको छ भनेर जानकारी लिन पक्कै मद्दत पुगेको छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।